दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई हाम्रो यस युट्युब च्यानल हिस्टोरी क्लबमा। प्राय हामी यस युट्युब च्यानलमा यहाँहरूको माझ केही डरलाग्दा सत्य भूतका कथाहरू लिएर आउने गर्दछौँ। त्यसै गरी आज हामीले यहाँहरूको माझ एउटा डरलाग्दो सत्य भूतको कथा लिएर आएका छौँ। आशा छ यहाँहरूले पछिल्लो कथाहरू झैँ आजको कथा पनि मन पराइदिनु हुनेछ। आज भने बङ्गलादेशको एउटा डरलाग्दो कथा रहेको छ। कथा सुरु गर्नुभन्दा पहिला यदि यहाँहरूले अहिलेसम्म हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरू अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरी हाम्रो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, जसका निम्ति आगामी दिनहरूमा अझै धेरैभन्दा धेरै कथाहरू ल्याउने हौसला मिल्दछ। ल अब कथा सुरु गरौँ। कथा सुरु गरौँ श्रोताको अन्दाजमा। मेरो उमेर 24 अनि मेरो मिल्ने साथीको उमेर पनि लगभग 23-24 नै हो। मेरो नाम सिद्धार्थ अनि मेरो साथीको नाम विक्रम। हामी बस्ने ठाउँ एकैतिर थियो र एक दिनको कुरो हो, हामीलाई बिहामा निम्तो आयो। त्यो पनि हाम्रो साथी नै थियो जुन कलेजमा पढ्ने गर्दथ्यो। कन्चुक भन्ने ठाउँ टाढा ठाउँमा उसले हामीलाई निम्तो बोलाएको थियो र उसले चाहिँ जसरी पनि आउनुपर्छ है भनेको थियो। आफ्नै साथीको बिहामा नगई कसरी हुन्छ, लाज मानेर भयो त, साथीको बिहा हो, जसरी पनि जानै पर्यो। मसँग बाइक थियो, विक्रमसँग थिएन। सो बाइकमा तेल भरी कपडा लाई हामी कोट प्यान्ट चट्ट लाएर दुईजना साथी विक्रम र म भएर बाइकमा सर बिहा घरतर्फ बढ्यौँ। बिहा घरमा मजाले रमाइलो गऱ्यौँ, नाच्यौँ, खायौँ, गायौँ, टन्न खाएर घर फर्क्यौँ। फर्किने बेला हामी बाइकमै फर्किने निधो भयो। बेलुका झमक्कै रात परिसकेको थियो। हामी आएको ठाउँ एकदमै टाढा थियो, बिचमा अफरोड बाटोहरू पनि थिए अनि एकदम छोडिएका वन घरहरू अनि खेतबारी पनि थिए। सो त्यही बाटो हुँदै हामी फर्किँदै थियौँ बाइकमा। मौसम चिसो चिसो थियो, महिना जाडो महिनाको थियो अनि जाडो महिना भन्नाले भर्खरै जाडो महिना सुरु हुन लागेको महिना थियो, त्यसैले जाडो त बेलुका बिहान बेसरी बढिसकेको थियो। अनि बाइक चलाइरहेको थिएँ, अचानक इन्जिन आफै अफ भयो। के भयो भनेर चेक गर्दा पनि हामीले पत्ता लगाउन सकेनौँ। धेरै कोसिस गऱ्यौँ तापनि बाइक स्टार्ट भएन। मैले मेरो साथी विक्रमलाई पछाडिबाट बाइक धकाल अनि स्टार्ट गरी हेरौँला भने त्यो पनि गऱ्यौँ, तर बाइक स्टार्ट हुन सकेन। बाइकबाट ओर्लिएर मैले बाइक डोराउन लाएँ अनि दुईजना कुरा गर्दै थियौँ। एकछिनपछि विक्रमले भन्यो, हेर त सिद्धार्थ, आज मजाले पानी पर्ला जस्तो छ। त्यो रात जुन लागेका थिए त्यसैले स्पष्ट देख्न सकिन्थ्यो। बाक्लो बाक्लो कालो बादल लागेको जस्तो देखिन्थ्यो र अलिअलि गड्याङगुडुङ पनि गर्न थालेको थियो अनि अलिअलि चट्याङ पनि। विक्रमले भन्यो, हेर सिद्धार्थ, हामी छिटो घर जानुपर्छ, नत्र भने हामी यहाँ बिरामी भइन्छ यो पानीमा रुझ्यो भने। भर्खरै जाडो महिना सुरु हुन लागेको छ, त्यही माथि यस बेलाको पानी लास्टै हुन्छ भन्यो। त्यसपछि भयो यस्तोमा कहाँ जाने हो र भनेर के डोराइराखेका थियौँ। विक्रमले भन्यो, ऊ हेर त त्यहाँ दुई तले घर, त्यो घरमा बास लिउँ न भन्यो। यसो मैले घर हेरेको त दुई तले घर थियो, मजाको घर, बडे मनको चाक्लो, बाहिरबाट हेर्दा थोत्रो पुरानो कसैले छोडेको हो कि जस्तो देखिन्थ्यो। मैले विक्रमलाई भने, यहाँ भयो घरै जाऊँ भयो, अहिले उता गएपछि केही मद्दत पाइएला नि, यसरी त अर्काको घरमा के बस्ने भनेको। विक्रम झम्किँदै भन्यो, होइन यहीँ बस्नुपर्छ, अहिले यसरी पानीमा रुझियो भने हामी भोलि बिहान घर चाहिँ होइन दुईजना हस्पिटलमा चाहिँ पक्कै पुग्छौँ भन्यो। र त्यसपछि मैले पनि उसको जितको अगाडि के लाग्ने, दुईजना हामी बाइक छेउमा स्ट्यान्ड लाएर त्यो घरतर्फ बढ्यौँ र त्यो घरमा ढोका ढकढकाएको एकछिनपछि एकजना बुढा मान्छे आयो। उनी त्यस्तै 60 वर्षको जस्ता देखिन्थे। उसले भने, के भयो बाबु यति राति मेरो घरमा किन आएको तिमीहरू भने। र मेरो साथीले हामीलाई भएको वृत्तान्त कुरा सुनायो। उसको नाम निधिराम रहेछ। उनीसँग कुरा गर्ने क्रममा पानी अचानक दर्किन थाल्यो, त्यसैले हामी भित्र गएर कुरा गर्न थाल्यौँ। निधिराम बुढाले भने, आज एक रातको लागि त बस्नलाई त दिन्छु, अब यो घर चाहिँ म यहाँ घर कुर्नलाई बसेको हुँ, यसका साहुहरू अहिले यहाँ छैनन्, त्यही भएर तिमीहरू माथि कोठामा गएर बस न। अनि हामीलाई माथि कोठातिर लग्यो। जब कोठाको ढोका खोल्यो हामी त हेरेको हेरेको, कोठा मजाको ठुलो किङ साइजको बेड, छेउमा काठको टेबल अनि ठुलो दराज, यतापट्टि ऐना, माथि फ्यान, लाग्थ्यो कि कुनै होटलको रुम हो जस्तो, यति सुन्दर अनि सफा। बाहिर घर पुरै कुहिएको देखिए पनि भित्र कोठाभित्र कुनै पनि सामान कुहिएको थिएन, न कोठाको रङ नै उत्रिएको थियो भन्नु। कोठा त यति सफा थियो कि यहाँहरू सोच्न पनि सक्नुहुन्न। सिरानी कम्बल टन्न चट्ट मिलाइएको, पर्दा पनि चट्ट मिलाइएको। र त्यसपछि निधिराम जाने बेला हामीलाई एक थोक भने, बाबु हो मजाले सुत अनि भोलि बिहान भएपछि मात्र जाऊ है, राति केही आवाज सुन्यो भने त्यो आवाजतर्फ नजाऊ है भनिरहेको थियो। मैले भने होइन, यो त भूत बङ्गला हो कि क्या हो भनेर मुस्कुराउँदै भने। अनि मेरो साथीले पनि हाँस्दै भन्यो, होइन हामीलाई तर्साएको कि क्या हो। र निधिराम बुढाले भने, मलाई तिमीहरूलाई तर्साउने मेरो कुनै सोच छैन, मैले त यहाँ हुने घटना र यहाँ राति आउने आवाजको बारेमा पहिल्यै तिमीहरूलाई जानकारी दिएको, केही नभओस् भनेर। हामी मुस्कुराउँदै बस्यौँ अनि सुत्नतर्फ लाग्यौँ। त्यसपछि निधिराम पनि गए। मैले ढोकाको चुकुल लगाएँ अनि सुतेँ। सुत्ने क्रममा अचानक मलाई राति कति बज्यो कोनि मैले घडी पनि हेरिनँ, अचानक मेरो निन्द्रा खुल्यो र म ब्युझेर यसरी उठेको थिएँ। मेरो साथी पनि बिस्तरमै उठेर यत्तिकै विक्रम यताउति हेरिरहेको रहेछ अनि उसले कोठाको बत्ती पनि बालेको रहेछ। अनि मैले विक्रमलाई भने, त किन उठेको यति छिटै भन्दाखेरि विक्रमले भन्यो, त्यहाँ आवाज आएको थियो त्यही भएर। सो त्यही आवाजले म पनि उठेको थिएँ र हामीले आवाजतर्फी जाने कुरा निदो गऱ्यौँ। विक्रम मानेको थिएन। मैले भने, त्यस्तो बुढाको कुरा पत्याएर हुन्छ, अहिलेको जमानामा नि यस्तो भूतको कुरा पत्याएर हुन्छ। हामीलाई उसले झुक्क्याएको अथवा तर्साउन खोजेको त्यत्तिकै जिस्क्याएको हुनसक्छ बुढाले भने। र त्यसपछि आवाज भएको कोठातर्फ गयौँ। भित्र मजाको हल जस्तो थियो, मजाको कोठाहरू थिए। आवाज आएको कोठा थियो, नजिक गयौँ, त्यहाँ ढोका लगाइएको रहेछ अनि यतापट्टि झ्याल थोरै खोलिएको रहेछ। मैले विक्रमलाई भने, पर्खिस म यो झ्यालमा हेर्छु पहिला भने। मैले झ्यालमा हेरेको त मैले जुन चिज देखेँ त्यो म कहिले भुल्दिनँ। तिनजना मान्छे रातो टी सर्ट लगाएका, कुर्चीमा बसेका, टेबलमा माटोको भाँडोमा तिनजनाले आफ्नो अगाडि केही रातो तरल वस्तु जस्तो माटोको भाँडामा राखेका अनि यतापट्टि प्लेटमा चम्चा चक्कु राखेका अनि रातो एउटा ठुलो प्लेटमा रातोको पर्दाले केही कुरा छोपेका र आँखा चिम्लेर बसेका। मलाई अचम्म लाग्यो, कस्तो अचम्म तरिकाले आँखा चिम्लेर त्यहाँ बसिरहेका, केही आवाज पनि नगरेका हामीले देखेपछि। र त्यसपछि मैले जे देखेँ म कहिले भुल्दिनँ। उनीहरू हात नसमाइकन अचानक निहुरिरहेका थिए अनि आँखा चिम्लेर उनीहरूको त्यो रातो तरल भएको बोर्डको टेबलबाट आफै उडेर उनीहरूको मुख भतिम पुग्यो। त्यो देख्दा म एकदमै तर्सिएँ अनि एकदमै डराएँ। म पसिनै पसिना भएँ अनि त्यो पिउँदै भने कि वाह क्या मजा, वाह क्या मजा भनेर त्यो तिनजना मध्ये एकजनाले आवाज गराइरहेको थियो। अनि त्यो देख्न साथ म डरले यतापट्टि बाहिर हेरेँ। बाहिर हेर्दा मैले मेरो साथी विक्रमलाई देखिनँ। मलाई लाग्यो कि मेरो विक्रम साथी भित्रै गएछ कि भने। र त्यसपछि मैले फेरि यताउति हेरेँ, कोही देखिनँ। अनि फेरि झ्यालबाट लुकेर हेरेको, यसपालि भने टेबलबाट त्यो रातो पर्दा प्लेटबाट झिकिएको थियो र त्यो पर्दा पछाडि जे थियो त्यो देख्दा म एकदमै डराएँ। त्यहाँ त मेरो साथी विक्रमको टाउको काटिएर टाउको मात्र राखेको रहेछ। त्यो देख्दा म एकदम डराएँ अनि चिच्याएर बाहिर दगुर्न खोजेँ। त्यही बेलामा निधिराम बुढा आयो र हाँस्दै भन्यो, मैले भनेको होइन बाबु, आवाज सुनेपछि यहाँ राति नआऊ भनेर एकैचोटि भोलि बिहान जाऊ भन्दाखेरि अब तिमीले यो सब देख्यौ, अब तिमी पनि बाँच्दैनौ अब भनिरहेको थियो। मैले उसलाई धक्कालेर म त्यहाँबाट दगुरेर बाहिर बाइक भतिम पुगेँ। मलाई अचम्म लाग्यो, हिजो बिग्रिएको बाइक आज कसरी स्टार्ट भयो र म बेसरी बाइक चलाएँ। केही समय अलि पर गइसकेपछि एउटा अचानक एउटा ठुलो गाडी आयो लाइट बाल्दै।
आफ्नो कन्ट्रोल गुमाएर गाडीले ठोकेर म उता बेहोस भएछु। जब आँखा खुल्यो म हस्पिटलमा आएँ र हस्पिटलमा पुलिसले मलाई सोधपुछ गर्न आए के कसो भयो भन्दाखेरि म बाइकमा आउने बेलामा त्यहाँ लडेको भनेर भनिदिएँ र त्यसपछि मलाई यस्तो यस्तो भएको घटना पनि भने र पुलिसले भने त्यो घटना भने विश्वास गर्यो, किनकि त्यहाँ यस्तै घटना यहाँभन्दा पहिला पनि दोहोरिएको रहेछ र अबदेखि यो बाटोमा नआउन भनी आग्रह गर्यो। म झन् चकित परेँ। त्यो घरमा पहिला 3जना मान्छे बस्दा रहेछन् जुन पहिला मरेका रहेछन्। सो जुन मैले निधिराम भनेको थिएँ त्यो बुढा, ती बुढा पनि एउटा मान्छे नभइकन भूत रहेछन् र म त्यो सम्झिँदै मेरो आँखाभरि आँसु आउँछ जुन दिन मैले मेरो साथी गुमाएँ। बेलुका निधिराम हामीलाई कोठामा छोड्न आइसकेपछि म ऊ गइसकेपछि कोठामा चुकुल लगाएको थिएँ। जब दुईजना हामी बेडमा उठेका थियौँ त्यति बेला हाम्रो ढोकाको चुकुल खुल्ला थियो। यो पनि सम्झिरहेँ। मलाई एकछिन लाग्यो कि मेरो बिस्तारमा बसेर मेरो निन्द्रा खुलिन्जेल कुर्ने सायद मेरो साथी नभइकन त्यो विक्रमको भूत हुनसक्छ जुनलाई पहिल्यै काटेर त्यहाँ राखिएको थियो भन्ने म मनमा नै सोचेँ। त्यसपछि हाम्रो साथीलाई यस्तो घटना भइसकेपछि अरू साथीहरू पनि रोए। कसैलाई भने मैले यो कुरा गरेँ, कसैले विश्वास गरे या कसैले गरेनन्। त्यो दिनको डर र मेरो साथी गुमाउनुको पीडा के हो त्यो त मलाई मात्र थाहा छ। हस् त आजलाई यति। यहाँहरूलाई कस्तो लाग्यो हामीहरूलाई कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ र केही कमी कमजोरी भए हामीलाई तल कमेन्ट बक्समा सजेसन गर्न सक्नुहुनेछ। यदि अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरू अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब बटन प्रेस गरी छेउमा रहेको लाइक बटन पनि प्रेस गर्न सक्नुहुन्छ र बेल आइकन पनि प्रेस गर्न सक्नुहुन्छ र हाम्रो कथा धेरैभन्दा धेरै साथीभाइबीच सेयर गरिदिनुहोस् र हामीलाई यसरी नै माया गरिदिनुहोस्। यदि यहाँहरूको जीवनमा यस्तै डरलाग्दो भूतको कथाहरू घटेका छन्, हजुरको छिमेक साथीभाइ अथवा कसैमा पनि घटेका छन् र हजुरलाई थाहा छ र यहाँहरू पनि यसरी नै यहाँहरूको कथा प्रस्तुत गर्न पाए हुन्थ्यो भन्नुहुन्छ भने यहाँहरू ढुक्क हुनुहोस्। यहाँहरू निर्धक्क भई हामीलाई लेखेर अथवा कमेन्ट गरेर अथवा रेकर्ड गरेर हामीलाई हाम्रो यस च्यानलको फेसबुक पेजको लिङ्क र हाम्रो जिमेल एकाउन्टको लिङ्क हामीले हाम्रो डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, जसको मार्फत यहाँहरू हामीलाई पठाउन सक्नुहुन्छ। जुन कथा लेखेर अथवा रेकर्ड गरेर पठाइएको कथाहरू हामी आगामी श्रृङ्खलामा राम्रो अन्दाजमा एडिट गरेर यहाँहरूको नाम क्रेडिट दिई प्रस्तुत गर्नेछौँ। आशा छ यहाँहरूले त्यसरी नै पठाइदिनुहुनेछ। र यदि यहाँहरूले हाम्रो पछिल्लो नेपाली कथाहरू हेर्नुभएको छैन, जुन नेपालमै घटेका नेपाली भूत र नेपाली ठाउँका डरलाग्दा सत्य भूतका कथाहरू हेर्नुभएको छैन भने यहाँहरूको लागि हामीले त्यसको प्लेलिस्टको लिङ्क हामीले हाम्रो डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, जसको मार्फत यहाँहरू आनन्दले हेर्न सक्नुहुन्छ। र साथसाथै अरू डरलाग्दा भूतका कथाको लिङ्क पनि हाम्रो डिस्क्रिप्सन बक्समै छ। हस् त आजलाई यति। आगामी दिनहरूमा यहाँहरूमा अझै डरलाग्दो सत्य भूत कथाहरू देश तथा विदेशबाट थरी थरी ठाउँबाट थरी थरी किसिमका भूतका कथाहरू यहाँको माझ लिएर आउनेछौँ र हामीलाई यसरी नै सधैँभरि माया गरिदिनुहुनेछ र हामीलाई कथा पनि लेखेर पठाइदिनुहुनेछ भन्ने आशा गर्दछौँ। र यहाँहरूले यसरी नै माया गरिदिनुहुनेछ र हामीलाई कमै साथीहरूले मात्र कथा लेखेर पठाउने गर्नुभएको छ, यहाँहरूले पनि लेखेर पठाउनुहुनेछ भन्ने आशा गर्दछौँ। हस् त आजलाई यति। जय नेपाल।